आफ्नो शत्रुलाई पनि प्रेम गर भनेको छ वचनमा लेखिएको छ। वचनमा, यो वचनमा लेखिएको छ, आफ्नो शत्रुलाई पनि प्रेम गर। एउटा गालामा हान्छ भने पनि अर्को गाला पनि थापिदेऊ भनेको छ, वचनमा लेखिएको छ। यो वचन चाहिँ जीवित परमेश्वरको वचन हो। हामीले त्यो उसलाई कहाँ हान्न दिन्छौँ? ऊ हामीलाई हान्न आउँदा पनि हामी दुईचोटि अगाडि हानिसक्छौँ त्यो मान्छेलाई, होइन? त्यो कहाँबाट प्रेम आयो? प्रेम त आएन। ऊ एकचोटि हान्न खोज्ला, हामी दुईचोटि अगाडि गएर त्यसलाई हान्छौँ, त्यहाँबाट हाम्रो प्रेमहरू आएन। आफ्नो शत्रुलाई पनि प्रेम गर भनेको छ वचन। हामी त्यो प्रेमहरू गर्नुपर्छ। सबैजनालाई जयमसी। सबैजना सन्चै हुनुहुन्छ? परमेश्वरले आजको दिन पनि हामीलाई असल दिन दिनुभएको छ। परमेश्वर महान हुनुहुन्छ, शक्तिशाली हुनुहुन्छ। परमेश्वरले हामीलाई प्रेम गर्नुहुन्छ, होइन? हाम्रो वास्ता गर्नुहुन्छ, ख्याल गर्नुहुन्छ। परमेश्वर महान हुनुहुन्छ। परमेश्वरले हामी मानिसलाई बचाउनुको निम्ति उहाँ चाहिँ स्वयं आफै बलिदान येशू ख्रीष्ट हुनुभएको छ। हाम्रो पापको निम्ति उहाँ चाहिँ आफै बलिदान हुनुभएको छ। उहाँ चाहिँ आफ्नो प्राणलाई त्यागेर हामीलाई नयाँ जीवन दिनुभएको छ। आमेन। हुन्छ, म वचनको समय प्रेमको विषयमा छ, होइन? परमेश्वरले प्रेम गर्नुहुन्छ, हामीलाई प्रेम गर्नुहुन्छ। परमेश्वरले हाम्रो ख्याल गर्नुहुन्छ, वास्ता गर्नुहुन्छ, हामीलाई हरेक कुरामा मद्दत गर्नुहुन्छ। जसले परमेश्वरलाई प्रेम गर्छ, जसले परमेश्वरलाई पछ्याउँछ, उसलाई परमेश्वरले प्रेम गर्नुहुन्छ, होइन? प्रेम गर्नुहुन्छ। परमेश्वर महान शक्तिशाली हुनुहुन्छ। हाम्रो प्रेम आज कसरी हामी प्रेम गर्ने हो, कसरी प्रेम हामी देखाउने हो, हामीले कस्तो प्रेम गरेका छौँ, परमेश्वरको प्रेम कस्तो छ, आज हामीले प्रेम गरेका छौँ कि छैनौँ, होइन? त्यो विषयमा हामी आज वचन सुन्दैछौँ। तपाईँहरूले ध्यानसँग यो वचन सुन्नुहोला। लेवी 19:18 पद यो हजुरहरूले पढिदिनुहोस्।
लेवी 19:18 पदमा यस्तो लेखिएको छ, आफ्ना आफन्तहरूसित बदला लिन नखोज र इबी नराख, तर आफ्नो छिमेकीलाई आफैलाई झैँ प्रेम गर, म परमप्रभु हुँ।
आमेन। परमेश्वरको वचनमा लेखिएको छ, वचन असल छ, आफ्नो आफन्तहरूसित बदला लिने नखोज र इबी नराख, तर आफ्नो छिमेकीलाई आफूलाई झैँ प्रेम गर, प्रेम गर, परमप्रभु म हुँ। आज परमेश्वरमा प्रेम गर्ने व्यक्तिको निम्ति, होइन, हामीले आफ्नो छिमेकीलाई, आफन्तलाई हामीले के गर्नु पर्यो? इबी राख्नु भएन गरे, होइन? इबी राख्नु भएन गरे हामीले आज प्रेम देखाउनु पर्छ। कस्तो प्रेम हामीले देखाउने हो? कसरी हामी प्रेम गर्ने हो? हामी आफन्तहरूसँग इबी राख्ने हो कि लडाइँ झगडा गर्ने हो कि दुश्मनी गर्ने हो कि उहाँसँग हामी रात न दिन किचकिच गर्ने हो कि हामीले आज आफ्नो आफन्तहरूलाई पनि इबी राख्नुहुन्न गरे, होइन? हामीले त्यो झगडा गर्नुहुन्न गरे, लडाइँ गर्नुहुन्न गरे, इबी राख्नुहुन्न गरे हामीले प्रेम देखाउनुपर्छ। हामीले जुन प्रेम हामीले देखायौँ त्यो प्रेमको उद्देश्य हामीले त्यो प्रतिफल हामीले पाउनेछौँ, त्यो फल हामी पाउनेछौँ। कति हामी यो प्रेमको विषयमा हामीले बुझेर पनि के गर्छौँ, त्यो बुझहरू चाहिँ अबुझ बनाइदिन्छौँ हामी। त्यो बुझेर पनि हामी के गर्छौँ? बुझ्दैनौँ। प्रेम चाहिँ हामी गर्न सक्दैनौँ। हामीले प्रेम गर्यौँ भने आज परमेश्वरले हामीलाई पनि प्रेम गर्नुहुन्छ। त्यो प्रेम हामीले देखाउनुपर्छ। त्यो प्रेमलाई हामीले लुकाएर राख्ने होइन। हामी जति हामीले प्रेमहरू देखायौँ भने आज त्यो प्रेमले गर्दा परमेश्वरले हामीलाई पनि प्रेम गर्नुहुन्छ, हाम्रो पनि वास्ता गर्नुहुन्छ, ख्याल गर्नुहुन्छ उहाँले। हामी जब परमेश्वरलाई प्रेमहरू गर्दैनौँ भने हाम्रो जीवनमा केही पनि हुँदैन। हालेलुया, हालेलुया। परमेश्वरमा आज हाम्रो प्रेम देखाउनुपर्छ। आज हामीले प्रेमको साटो हामी के गर्छौँ? धेरै झगडालु हुन्छौँ, होइन? आफन्तहरूसित टिभी राख्छौँ, एकदम दुश्मनीहरू राख्छौँ। त्यो धनी भइसक्यो, त्यो एकदम माथि गइसक्यो, त्योभन्दा म के कम छु र भनेर हामी धेरै रिसहरू राख्छौँ आफन्तहरूसित। त्यो गऱ्यौँ भने हाम्रो जीवनमा नाश हुन्छ। हामीले त्यो गर्नु हुँदैन, किनभने हामी विश्वासी हौँ। परमेश्वरको हामी उहाँले नै हामीलाई चुन्नुभएको छ। हाम्रो प्रेम कसरी देखाउने हो, हाम्रो प्रेम कसरी, हाम्रो स्वभाव कसरी देखाउने हो, किनभने हामी परिवर्तन हुनुपर्छ, हाम्रो हृदयदेखि नै परिवर्तन हुनुपर्छ। भजन सङ्ग्रहको 31 को 23 पदलाई पनि पढिदिनुहोस्।
भजन सङ्ग्रह 31 अध्यायको 23 पदमा यस्तो लेखिएको छ, हे उहाँका सबै पवित्र जन हो, परमप्रभुलाई प्रेम गर। विश्वास गर्नेहरूलाई परमप्रभुले रक्षा गर्नुहुन्छ, तर अहङ्कारीहरूलाई चाहिँ उहाँले पुरा दण्ड दिनुहुन्छ।
आमेन। आज परमेश्वरलाई प्रेम गर्नेहरूलाई के गर्नुहुन्छ? उहाँले रक्षा गर्नुहुन्छ। परमेश्वरलाई जसले प्रेम गर्छ उहाँलाई रक्षा गर्नुहुनेछ परमेश्वरले। जसले परमेश्वरलाई आज प्रेम गर्दैन उसलाई के गर्नुहुन्छ? दण्ड दिनुहुन्छ। आज हामी दण्ड पाउने होइन कि हामी आज परमेश्वरबाट हामीले रक्षा पाउनु पर्यो, सुरक्षित हामी हुनु पर्यो। परमेश्वरले हामीलाई प्रेम, आज हामीलाई प्रेम गर्नुभएको छ। आज नुहाले पनि परमेश्वरलाई धेरै प्रेम गर्थे, आज्ञाहरू पालना गरेका थिए। नुहाले आज नुहालाई पनि परमेश्वरको वचनहरू आयो, त्यहाँ 40 दिन 40 रातसम्म जल पर्ला भयो। त्यो आदेश सूचनाहरू पहिल्यै नुहाले गाउँहरूमा गएर, बस्तीहरूमा गएर सुसमाचार प्रचार गरेका थिए। तब पनि त्यहाँका मानिसहरूले टेरेनन्, अटेरी भए। 40 दिन 40 रातसम्म जल पर्ला आयो। त्यसपछि त्यहाँका मानिसहरू सबै नाश भए। जब जुन नुहाले आफ्नो घर परिवारका अनि त्यसपछि पशुहरू हरेकलाई त्यो जहाजमा राख्नुभयो, त्यसपछि त्यहाँका सबै बाँच्न सफल भए, अरू सबै नाश भएर गए। किनभने नुहाले परमेश्वरको आज्ञालाई पालन गर्थे र प्रेम पनि नुहाले गर्दथे, हैन? धेरै प्रेम गर्थे परमेश्वरलाई। आज नुहा बौलायो भनेर त्यहाँका मानिसहरूले अटेरी भएर उनीहरूले सुनेन कुराहरू। यो त पागल भयो, कहाँ जल पर्ला हुन्छ, जहाँ कहाँ पानी पर्छ यहाँ भनेर सुनेनन् कुरा। आज हाम्रो जीवनमा पनि त्यस्तै हुनेछ। एक दिन यो सबै छोडेर जानुपर्नेछ हामी। जसले परमेश्वरलाई प्रेम गर्छ ऊ चाहिँ स्वर्गको राज्यमा पुग्नेछ। आमेन, आमेन, आमेन। जसले परमेश्वरलाई प्रेम गर्छ ऊ चाहिँ स्वर्गको राज्यमा पुग्नेछ। आज परमेश्वरको वचनलाई हामीहरू धेरै ख्यालठट्टा मान्छौँ, यो वचनलाई त्यत्तिकै लेखेको होला भन्ने मान्छौँ। त्यो हामी ध्यान दिँदैनौँ, हैन? धेरै हामी वचनलाई हामी वास्ता गर्दैनौँ, किनभने एक दिन हाम्रो न्याय र निसाफ हुनेछ। आमेन। त्यो दिन हुनेछ, हामी धेरै पछुताउनेछौँ। मैले भर्खर विश्वास गर्दामा हाम्रो सुर्खेत बेथेल चर्चमा दिदीबहिनीहरूको यो सम्मेलन थियो तिजको बेला, त्यति बेला म गएको थिएँ। त्यहाँ एउटा भित्तामाथि हामीलाई त्यो फिल्महरू हेर्न सकेका थियौँ। मोसाको विषय पनि हेऱ्यौँ, होइन? मोसाले पनि चट्टानलाई लौरीले हान्दा त्यो पानीहरू बग्यो, त्यहाँका मानिसहरूले त्यो पानी खान सके, त्यो देख्यो फिल्म। त्यसपछि अनि स्वर्ग नरकको विषयमा त्यहाँ फिल्महरू हेऱ्यौँ। जसले परमेश्वरलाई विश्वास गर्छ त्यो व्यक्ति चाहिँ स्वर्गको राज्यमा पुगेको थियो, जसले विश्वास गरेको छैन त्यो व्यक्ति नरकमा गएको थियो। त्योहरू मैले हेर्न सकेँ। त्यसपछि मलाई एकदम हृदयदेखि उत्साह आयो। आज जसले परमेश्वरलाई विश्वास गर्छ ऊ चाहिँ स्वर्गको राज्यमा पुग्नेछ, जसले विश्वास गर्दैन त्यो चाहिँ नरकमा हुनेछ। त्यहाँ भोलि म विश्वास गर्छु, अब म परमेश्वरलाई प्रेम गर्छु, म अब ग्रहण गर्छु भने पनि त्यहाँ ठाउँ हुने छैन। किन जसले अब विश्वास गर्छ भने यो पृथ्वीमै विश्वास गर्नुपर्छ। र त्यहाँ स्वर्ग नर्क जाँदा त्यहाँ हाम्रो जीवनको पुस्तकमा नाम लेखिएको हुन्छ। जुन हामीले येशूलाई ग्रहण गऱ्यौँ त्यो दिनबाट हाम्रो चाहिँ जीवनको पुस्तकमा नाम लेखिने रहेछ। आमेन। हाम्रो नाम लेखिन्छ। मानिसहरूले भन्छन् मैले त परमेश्वरलाई छोडिदिएँ, अब त्याग गरेँ, म छोडिदिएँ, म जान्न चाहन्छु भन्छ, होइन? त्यो परमेश्वरले छोड्नु भएको हुन्न, होइन? त्यो छोड्ने र जाने त्यो गर्ने हुँदैन। त्यसमा जब परमेश्वरले सारा यो मानिसहरूलाई सृष्टि गर्नुभयो, बनाउनु भयो, हाम्रो जीवन चाहिँ भोलि एउटा स्वर्गको राज्यमा पुग्न सकोस्। जीवनको पुस्तकमा हाम्रो नाम लेखिसक्यो। हामीले चाहिँ भोलि नरकमा जानुभन्दा त स्वर्गमा जानु असल छ। त्यहाँ नरकमा मैले देखेँ, त्यहाँ किराहरू कति, सर्पहरू, त्यहाँ आगो दन्केर बलेको कति, म अय्य म मरे, अब म विश्वास गर्छु, म अब चर्च जान्छु भनेर त्यहाँ पनि कराएका हुन्छन्। त्यति बेला त्यहाँ ठाउँ हुँदैन, हाम्रो ठाउँ छैन त्यति बेला। हामी जान त जान्छौँ हामी, किनभने परमेश्वरलाई विश्वास नगरौँला, तर स्वर्ग त पुग्छौँ सबै पुग्नु त। तर पनि त्यहाँ दुईवटा बाटो छ, एउटा नरकको छ, एउटा स्वर्गको छ। त्यहाँ ढोकामा पुग्छौँ, त्यहाँ हाम्रो नाम चाहिँ त्यहाँ जीवनको पुस्तकमा लेखिएको हुन्छ। उहाँ चाहिँ एउटा न्यायाधीश हुनुहुन्छ, त्यो ढोकामा बसेर हाम्रो त्यहाँ पानाहरू पल्टिन्छ। त्यति बेला चाहिँ हाम्रो नाम किन भएन भनेर हामी त्यहाँ रोएर छटपटाएर काम छैन। त्यति बेला नरकमा भनेपछि हामी त्यहाँ जानै पर्छ। नाइ नै हामी जान्नु, हामी त विश्वास गरेका हौँ, चर्च गएका हौँ, भजन गायौँ, वचन सुन्यौँ, हामी कहाँ नरकमा जाने, हामी त स्वर्गै जान्छौँ भनेर त्यहाँ कराउन मिल्दैन। किनभने जब परमेश्वरलाई विश्वास गर्छ, जसले परमेश्वरलाई प्रेम गर्छ, जसले परमेश्वरको आज्ञालाई पालन गर्छ, त्यो व्यक्ति मात्रै स्वर्गको राज्यमा पुग्नेछ। आमेन, आमेन। परमेश्वरलाई हामी प्रेम, हैन, प्रेम गर्नुपर्छ। हाम्रो आफन्त, हाम्रो छिमेकीलाई हामी प्रेम गर्नुपर्छ। हामीले के गर्नुपर्छ? प्रेम। हामी इबी राख्नुहुन्न, त्यससँग कुनै हाम्रो दुश्मनी राख्नुहुन्न, झै झगडा गर्नुहुन्न। हामीले प्रेम देखाउनुपर्छ, हैन? लेवी 19:18 पदमा लेखिएको छ, हैन? मैले तपाईँहरूलाई त्यत्तिकै बनाएर भनेको छैन, जुन वचनमा लेखिएको छ त्यही कुरामा तपाईँहरूलाई अगाडि भन्नेछु। हितोपदेश 10:12 पद पनि पढिदिनुहोस्।
हितोपदेश 10 अध्यायको 12 पदमा यस्तो लेखेको छ, घृणाले कलह उत्पन्न गराउँछ, तर प्रेमले सबै कुकर्महरू ढाकिदिन्छ।
आमेन। जसले परमेश्वरलाई प्रेम गर्नुहुन्छ उहाँलाई चाहिँ परमेश्वरले आशिष दिनुहुन्छ। हामी प्रेम गर्दैनौँ भने हामी सित्तैमा केही पनि पाउँदैनौँ।
हाम्रो जीवनमा प्रेम हामीले देखाउनुपर्छ। हाम्रो साथीहरूलाई, आफन्तहरूलाई, हाम्रो इष्टमित्रहरूलाई, हाम्रो हरेक मान्छेहरूलाई हामीले प्रेम देखाउनुपर्छ। त्यो प्रेमले गर्दा हाम्रो जीवनमा उन्नति, प्रगति हाम्रो जीवनमा ल्याउनेछ। आमेन। हामी प्रेम त गर्छौँ, कस्तो प्रेम गर्छौँ? हाम्रो हृदयमा प्रेम कस्तो छ, त्यो प्रेम हामीले देखाउनुपर्छ। लेवी 19:18 पदमा लेखिएको छ, हैन? आफन्तहरूलाई पनि के गर, इबी नराख, इबी नराख, प्रेम गर। हामीले प्रेम देखाउनु पर्यो आफन्तहरूलाई। हितोपदेश 4:21 पदलाई पनि पढिदिनुहोस्।
हितोपदेश 4:21 पदमा यस्तो लेखिएको छ, ती तेरो नजरबाट उम्केर जान नदे, ती तेरो हृदयभित्र राखी छोड।
आमेन। आज त्यो हाम्रो नजरबाट पनि के गर्नु पर्यो? उम्किन दिनु भएन, हैन? हाम्रो नजरबाट पनि त्यो उम्किन दिनु भएन। त्यसलाई हामीले कसरी राख्ने हो, हाम्रो हृदयमा कसरी त्यसलाई बचाउने हो, हैन? हामीले त्यो प्रेमहरू देखाउनु पर्यो। हामीले जुन त्यो प्रेमहरू देखाएनौँ भने हाम्रो त्यो नजरबाट पनि के हुनेछ? हटेर जानेछ, हामी त्यो देख्ने छैन। आमेन। हालेलुया, हालेलुया। यूहन्ना 3:16 पदलाई पनि पढिदिनुहोस्।
किनभने परमेश्वरले संसारलाई यस्तो प्रेम गर्नुभयो कि उहाँले आफ्नो एकमात्र पुत्र दिनुभयो, ताकि उहाँमाथि विश्वास गर्ने कोही पनि नाश नहोस् तर त्यसले अनन्त जीवन पाओस्।
आमेन। आज हामीले संसारलाई पनि के गर्नु पर्यो? प्रेम गर्नु पर्यो। आज हामी अनन्त जीवन पाउनको लागि के गर्नु पर्यो? प्रेम। हामीले प्रेम देखाउनु पर्यो, हामीले प्रेम गर्नु पर्यो। हाम्रो जीवनबाट त्यो नकारात्मक सोचहरू, नकारात्मक विचारहरू त्यो सबै हामी हटाउनुपर्छ र हामीले प्रेम देखाउनुपर्छ। हाम्रो प्रेमलाई हामीले बलियो बनाउनुपर्छ। हाम्रो प्रेम परमेश्वरको अगाडि देखाउनुपर्छ। अब्राहमले पनि परमेश्वरप्रति प्रेमहरू देखाएका थिए। उनले पनि प्रेमहरू परमेश्वरको अगाडि देखाएका थिए। उनले धेरै परमेश्वरको आज्ञाहरू पालन गरेका थिए। उनले जुन आफ्नो धैर्य, उनी आफ्नो विश्वासमा परिपक्व भएर उनी एकदम परमेश्वरलाई प्रेम गरेर उनले जुन सोचेको इच्छा सपनाहरू पुरा भएको छ अब्राहमको पनि। आमेन। हामी पनि अब्राहम जस्तै, नुहा जस्तै भएर हामीले के गर्नु पर्यो? प्रेमहरू देखाउनु पर्यो, आज्ञाहरूलाई पालन गर्नु पर्यो। हामीले पनि जस्तो अब्राहमले प्रेम परमेश्वरप्रति देखाएका थिए, हामीले पनि त्यस्तै गरी हाम्रो प्रेम हामीले देखाउनुपर्छ। व्यवस्था 6:5 पदलाई पनि पढिदिनुहोस्।
तिमीहरूले परमप्रभु आफ्ना परमेश्वरलाई आफ्नो सारा हृदयले, आफ्नो सारा प्राणले र आफ्नो सारा शक्तिले प्रेम गर।
आमेन। आज हामीले के गर्नु पर्यो? सारा शक्तिले, होइन, सारा आफ्नो हृदयदेखि परमेश्वरलाई हामीले प्रेम गर्नु पर्यो। हामीले प्रेम गर्नुपर्छ भने, होइन? आज हामीले त्यो प्रेम हामीले देखाउनु पर्यो, त्यो प्रेम हामीले गर्नु पर्यो, त्यो प्रेमलाई हामीले हाम्रो हृदयमा राख्नु पर्यो। हामीसँग प्रेम छैन भने हामी केही पनि गर्न सक्दैनौँ। आज जसले परमेश्वरलाई प्रेम गर्छ त्यो प्रेम चाहिँ परमेश्वरबाट आउँछ। आमेन। परमेश्वरबाट त्यो प्रेमहरू आउँछ। जसले प्रेम गर्दैन त्यो चाहिँ आउँदैन त्यसलाई। जसले प्रेमै गर्न जान्दैन, प्रेमै आउँदैन, जब ऊ चाहिँ शैतानबाट उसलाई चाहिँ के भएको हुन्छ, गर्जेको हुन्छ, उसमा माया, दया, प्रेम, वास्ता उसँग केही पनि हुँदैन। उसले आफूलाई मात्र हेरेको हुन्छ, उसले कसैलाई पनि हेर्दैन। जब परमेश्वरबाट प्रेम आउँछ त उसले सबैलाई प्रेम गर्छ, सबैलाई उसले वास्ता गर्छ। हामीले प्रेम देखाउनुपर्छ। हाम्रो प्रेमलाई धेरै हामीले जोगाउनुपर्छ। आज हामीले त्यो प्रेम देखाएनौँ भने हाम्रो जीवनमा नाशहरू पुग्छौँ। हामीले कसैसँग इबी राख्नु छ, कसैसँग हामी बदला लिन खोज्छौँ भने पहिला यो पदलाई हामीले पढ्ने, त्यसपछि हामीले चाहिँ फेरि इबी राख्ने। यो वचन पढ्ने, त्यसपछि बल्ल हामीले के गर्ने, इबी राख्ने। इबी राख्नु असल छ हामीलाई? छैन, होइन? हामी इबी किन राख्ने, कसको निम्ति इबी राख्ने हो त? त्यो हाम्रो जीवनमा इबीहरू छ, खराब कुराहरू छ, त्यो हामीलाई त्याग्ने हो। जब हाम्रो हृदयमा फोहोरहरू, मैलाहरू छ भनेपछि, खराब छ भने त्यहाँ हाम्रो हृदयमा परमेश्वर हुनुहुन्न। एउटा घरमा सफा घर भयो भने त्यहाँ धेरै मानिसहरू जान्छन्, त्यहाँ पाहुना आफन्त इष्टमित्र जान्छन्, होइन? त्यहाँ खराब फोहोर मैला छ, त्यहाँ एकदम त्यसको स्वभाव छैन, बोलीचाला खानपिन केही छैन भने त्यहाँ कोही पनि जाँदैन। एउटा उदाहरणको निम्ति मैले एउटा सानो घर बनाएँ, त्यहाँका मानिसहरूले सबैले हेर्छन् चाहिँ त्यो घरलाई, आहा कति राम्रो छ है। मैले एउटा यस्तै ख्याल ठट्टा गरे जस्तो गरी मैले एउटा सानो एउटा आफ्नो बस्नको लागि एउटा बास बस्नको लागि बनाएको थिएँ। तब पनि त्यहाँका मानिसहरूले मलाई त्यो घर हेरेर खुसी भएका छन्, आहा चिटिक्क परेको छ, ठिक छ यो घर भन्छन्। एक दिन हाम्रो त्यहाँ छिमेकी बित्नु भएको थियो, एक दिन धेरै आए मानिसहरू त्यहाँ धर्मेटी मलामी जानको लागि। त्यो घरलाई हेरे, मलाई बाटोमा हेर्दा कसैले पनि भन्दैछन् अझै पनि, अरे तैँले घर त गजब बनाएको रहेछस् भन्छ, राम्रो छ घर भन्छ। किन मैले त्यो डेकोरेसन गरेँ, पुरा सजाएँ, कलर सलर गरेँ, होइन? एकदम गराउँदा त एकदम चिटिक्क पऱ्यो, देखियो, राम्रो भयो, सुन्दर भयो, होइन? त्यो मानिसहरू सबैले हेर्न खोजे। हो, हाम्रो विश्वासलाई पनि, हाम्रो प्रेमलाई पनि के गर्नु पर्यो, असल बनाउनु लागि हामीले भित्र हृदयलाई एकदम सजावट गर्नु पर्यो, होइन? त्यो हाम्रो प्रेम देखाउनको निम्ति हाम्रो हृदय सफा हुनु पर्यो। हाम्रो हृदयमा एकदम कपट, एकदम फोहोर, एकदम इबी झै झगडा एकदम भित्र राख्यौँ भने हाम्रो त्यो कहिले पनि हामी त्यो प्रेमहरू देखाउन सक्दैनौँ। हाम्रो हृदयमा परमेश्वर बस्नुहुन्न, टाढा हुनुहुन्छ। हामी जति प्रार्थना गरे पनि, जति हामीले परमेश्वरसँग समय बिताए पनि परमेश्वर हामीसँग नजिक हुनुहुन्न। आमेन, आमेन, हालेलुया, हालेलुया। हाम्रो प्रेम चाहिँ परमेश्वरप्रति हामीले देखाउनुपर्छ। हाम्रो प्रेम चाहिँ देखाउनुपर्छ। हामीले देखाएर अरूले पनि विश्वास गर्न सकुन्। हामीले त्यो देखाएनौँ भने आज त्यो हाम्रो पोको हामीले जुन गुम्सेर राख्यौँ, लुकाएर राख्यौँ भने आज हाम्रो जीवनमा उन्नति हुँदैन। आमेन। आज हामी झगडा गर्ने भने धेरै अगाडि बढ्छौँ, धेरै लडाइँ झगडामा अगाडि बढ्छौँ, होइन? त्यो प्रेम चाहिँ हामी देखाउन सक्दैनौँ। आफ्नो शत्रुलाई पनि प्रेम गर भनेको छ वचनमा, लेखिएको छ वचनमा। यो वचनमा लेखिएको छ आफ्नो शत्रुलाई पनि प्रेम गर। एउटा गालामा हान्छ भने पनि अर्को गाला पनि थापिदेऊ भनेको छ वचनमा लेखिएको छ। यो वचन चाहिँ जीवित परमेश्वरको वचन हो। हामीले त्यो उसलाई कहाँ हान्न दिन्छौँ? ऊ हामीलाई हान्न आउँदा पनि हामी दुईचोटि अगाडि हान्न सक्छौँ त्यो मान्छेलाई, होइन? त्यो कहाँबाट प्रेम आयो? प्रेम त आएन। ऊ एकचोटि हान्न खोज्ला, हामी दुईचोटि अगाडि गएर त्यसलाई हान्छौँ। त्यहाँबाट हाम्रो प्रेमहरू आएन। आफ्नो शत्रुलाई पनि प्रेम गर भनेको छ वचन। हामी त्यो प्रेमहरू गर्नु पर्यो। हाम्रो आफन्तलाई पनि हामीले इबी राख्नु भएन। हाम्रो आफन्तहरूलाई पनि इबी राख्नु भएन, होइन? आफ्नो आफन्तलाई बदला लिने नखोज र इबी नराख, नराख, तर आफ्नो छिमेकीलाई आफूलाई झैँ प्रेम गर, परमप्रभु हुँ। आज हामीले यो वचनलाई पढिराख्ने, हाम्रो मनमा राख्ने। हामीले अबदेखि यो काम गर्नु हुँदो रहेछ, गलत रहेछ। हामी परमेश्वरसँग फर्किनुपर्छ, पश्चाताप गर्नुपर्छ, प्रार्थना गर्नुपर्छ। हामी भन्ने उद्देश्य परमेश्वरमा हामी राख्नुपर्छ। परमेश्वर महान शक्तिशाली हुनुहुन्छ, असल हुनुहुन्छ परमेश्वर। परमेश्वरमा हाम्रो प्रेम प्रभुलाई देखाउनुपर्छ। हामीले देखाउनेछौँ परमेश्वरप्रति, हाम्रो प्रेम परमेश्वरप्रति देखाउनेछौँ, किनभने हामीले महान हुनुहुन्छ परमेश्वर, शक्तिशाली हुनुहुन्छ। हाम्रो निम्ति आज परमेश्वरले एकलौते पुत्र आज होइन 2000 वर्ष अगाडि पठाउनु भयो, किनभने यिनी मानिसहरू कोही पनि नाश नहुन् र अनन्त जीवन पाउन्, स्वर्गको राज्यमा प्रवेश गरून् र आत्मा बाँचोस् भनेर उहाँले आफ्नो एकलौते पुत्रलाई यो पृथ्वीमा पठाउनु भयो। हाम्रो पापको निम्ति उहाँ आफै स्वयं बलिदान हुनुभयो। हामी मानिसलाई उहाँले प्रेमहरू देखाउनु भयो। त्यो प्रेमलाई हामी आफ्नो मनमा राख्नेछौँ। त्यो प्रेमलाई हामी कहिल्यै पनि डगमगाउन दिने छैनौँ। त्यो प्रेमलाई कहिल्यै पनि हामी हाम्रो हृदयदेखि हट्न दिने छैनौँ। परमेश्वरप्रति हाम्रो प्रेम राख्नेछौँ। हाम्रो आफन्त, इष्टमित्र हरेकलाई हामी प्रेम गर्नेछौँ र परमेश्वर शक्तिशाली हुनुहुन्छ। हुन्छ, वचनमा यहीसम्म राख्नेछु। अन्तिम प्रार्थना गरिदिनु लागि म हाम्रो गुरुबालाई अगाडि बोलाउनेछु।